अब चाहिँ म निस्किसकेँ, के अरे, साइकल निकाल्दैछु। को हो मान्छे? हँ? को हो? के हो नाम? यहाँ आउनु त, यहाँ आउनु। कहाँ थियो भन्नु? के हाम्रै? 10 रुपियाँ? ल, ल। 10 रुपियाँ? के गर्नु नि? हँ?
किन गौतम अङ्कलले किन छोड्नु भएको रे?
हँ? सूर्य भएर। यहाँ अङ्कल चाहिँ हाम्रो घन्टी थियो। यो भनेको बालेनको क्रेज हो। सो त्यही हो। के गर्नु थाल्यो त? भाइ, चक्चो नगर तिमीले फेरि। म त मात्रै गाइस।
त्यो रक्सी होला खाने बित्तिकै मात्ने। रक्सी चाहिँ खाने बित्तिकै मात्छ क्या।
आयो। सुतेछ guys. So hello everyone, welcome back to my YouTube channel and I hope तपाईँ सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फर्स्ट अफ अल सबैजनालाई के अरे, शिवरात्रिको धेरै धेरै शुभकामना। र हिजो भ्यालेन्टाइन डे थियो, सो भ्यालेन्टाइन डेमा मैले शुभकामना दिइनँ किनभने त्यो मेरो टाइपको होइन। सो त्यही हो। अनि अब म चाहिँ ड्युटी निस्किन आँटेको छु सधैँ चाहिँ है। अनि आज क्यामेरा यहाँ। शिवरात्रिमा चाहिँ हल्का पसलमा लड्डु सड्डु बाँड्ने कार्यक्रम हुन्छ हाम्रो चाहिँ। सो त्यो पनि तपाईँहरूलाई देखाउँछु अहिले गएर। सो फर्स्ट अफ अल चाहिँ निस्किनु पर्ने छ किनभने ढिलो भइसक्यो। सो सबैजनालाई फेरि पनि शिवरात्रिको शुभकामना। सो अब चाहिँ म निस्किसकेँ, के अरे, साइकल निकाल्दैछु। को हो मान्छे? हँ? को हो? के हो नाम? यहाँ आउनु त, यहाँ आउनु। के हाम्रै?
सुसाहाङ।
कहाँदेखि आएको? कहाँदेखि आएको? खोइ अन्त दाँत हल्लाउनु त, दाँत हल्लाउनु मात्रै। ल। ए सबैले यहाँ देख्नुहुन्छ नि अब कति लुज भयो भन्छ। सो त्यही हो, अब म निस्किन्छु। यहाँ लुगा हल्का फोहोर फोहोर भएको छ, कालो कालो लगाएर गएको। साइकल चाहिँ यहाँ चाहिँ। अब म निस्किन्छु, केटोले पर्खिरहेको छ। हिजो पनि हल्का ढिलो भएर बर्बाद भयो यो। अनि पढ्दैन क्या हो। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ अनि तल पुगेपछि भेटौँला है। अब ढिलो भइसक्यो। सो अहिले चाहिँ यसको रुममा आइसक्यो, यसको रुम यहाँ माथि हो, के देखाउनु सक्ने क्या हो। सो त्यसलाई बोलाइसकेँ, सो त्यो आउँदैछ अनि चलिदिनु पर्ने हुन्छ। को राम्री केटी देखेँ त बिहान बिहानै हेर। सो यतापट्टि आउँदैछ, यो चाहिँ कति राम्री छ क्या मासला। ओइ राम्री लाग्यो यार, गइसक्यो। राम्री थियो यार बिहान बिहानै। सो अहिले चाहिँ केटो आइसक्यो, अब हामी लाग्नुपर्ने हुन्छ। यसलाई चाहिँ म यहाँ आएर चाहिँ यसको चाहिँ मेकअप सेकअप गर्नुपर्छ हल्का, त्यही भएर यसलाई अलिक ढिलो लाग्छ। आएर म 5-6 मिनट, 4-5 मिनट पर्खिरहेकै हुन्छु। हल्का मेकअप फाउन्डेसन हान्नुपर्छ क्या यसले चाहिँ। तर मैले अहिले राम्रो केटी देखेँ बिहान बिहानै। कहाँ थियो भन्नु त? 10 रुपियाँ? ल, ल। 10 रुपियाँ? के गर्नु नि? हँ? कहाँ? दुर्गापुर? दुर्गापुर कहाँनिर? के कुन ठाउँ? दुर्गापुरको कुन चोकमा? हँ? केमा? कहाँ? यो सो त्यही हो, अब चलिदिनु पर्ने हुन्छ। बाजे निम्को छ बिहान बिहान यहाँ। के हानिदिउँ? हँ? सो ढिलो भइसक्यो र अब हामी लाग्नुपर्ने हुन्छ। सो अहिले चाहिँ पसल आइसकेको छु गाइज, देख्न सक्नुहुन्छ हाम्रो सटर चाहिँ बन्द छ। र अब चाहिँ हल्का सरसफाइको काम गर्नुपर्ने हुन्छ है।
सामान खोज्दा पनि भेटिनँ हौ मैले।
हजुर?
सामान खोज्दा पनि भेटिनँ।
कस्तो सामान?
पाइप र कोदालो खोजेको, यता साह्रो उता पल्टिन्छ, उता साह्रो उता पल्टिन्छ।
म अहिले दिन्छु तपाईँलाई।
तिम्रो साथी आउँछ।
सब्सक्राइबर। के छ भाइ? के सामान किन्न आएको?
नकिन्ने तिमी?
भेट्न आएको।
ल ठिक छ, अब भेट्दैन त, ल हात मिलाइदिउन न त। भाइ चाहिँ मेरो सब्सक्राइबरै। कहिले भेट भएको हाम्रो?
अस्ति।
अस्ति होइन, मुला हिजो हो।
हिजो।
यस्तो चाहिँ अस्ति छ, त्यही हो। अनि अब सामानहरू निकाल्नु पर्ने हुन्छ भटाभट, किनभने अहिले सघाउनु सक्छ। सघाइन्जेल त चटक्क बनाउनु पर्यो नि त।
यो सबै किन निकालेको?
हँ?
सबै किन निकालेको?
कता सबै निकालेको?
यो
अनि देखाउनु परेन मुला भाइ, देखेपछि त किन्छ मान्छेले।
दाइ,
हँ?
त्यो हालतबाट तपाईँको र मेरो भिडियो अपलोड गर्नुभएको छैन?
अँ।
छैन होला।
छ, गएर हेर त।
हेर हिजो भाइ।
अनि छैन त।
छ मुला।
साथीले तक्लिया भ्लग हेर्नु मन पर्यो भनेर भन्दै थियो।
थाक्ली होइन, थाक्ले, थाक्ले।
तक्लिया। टक्ली भन्दै थियो, टक्लिया भ्लग।
तिमी पनि छौ, हेर न जाउ त। ल, अनि अरू अरू साथीलाई पनि सब्सक्राइब गर्नु लाउनु ल।
ल।
ल, सो त्यही हो, अब सामान निकाल्नु पर्ने हुन्छ ग्याङ। सो ल आइज भाइ, सामान निकालौँ पहिला, यत्रो धेरै छ यार।
कता कता?
सो अहिले चाहिँ हाम्रो चाहिँ होइन, मेरो बढार कुरार गर्ने काम सकिसक्यो र यसको काम चाहिँ अहिले पोचा हान्ने भइरहेछ। मेरो सब्सक्राइबर भाइले आज मलाई धेरै सहयोग गर्यो यार। जहिले आउनु ल अब। दह्रो सामान निकाल्नु सक्दैन केटोले।
दाइ, अलिक छिटो आउनु न हौ।
हँ? हँ?
अघिबाटै आएर चाहिँ
के चाहिँ
भेट्न।
हो?
अलिक छिटो आउनु न।
ढिलो आयो म, अनि मलाई टाइमै 9 बजी हो नि त मेरो भाइ।
अलिक।
सो त्यही हो, अनि सामानहरू निस्किसक्यो। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ।
म साइकल चलाउन सक्छु त।
हँ?
साइकल चलाउन सक्छु त।
सक्छौ तिमी त्यत्रो ठुलो चाहिँ सक्दैनौ तिमी।
हो त।
सो अहिले चाहिँ तपाईँहरूलाई म एउटा कुरा देखाउनलाई म यहाँ बसेको छु, एकछिन रोक्नु, घन्टीको साउन्ड आउँदैछ। सो केही देखाउन चाहन्छु भने कहाँ गयो बाबाई?
आउला हुँदो रहेछ।
हाम्रो यहाँ पसलमा के अरे योभन्दा पहिला भनेको अर्को अङ्कलले गर्नुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो नेकपा एमालेको कार्यकर्ता हुनुहुन्थ्यो र अहिले घन्टी बजाउनु पर्छ भनेर उहाँले छोडिसक्नुभयो। अनि यता चाहिँ हाम्रो बालेनको कार्यकर्ता, तपाईँ बालेन कार्यकर्ता होइन? त्यो चुनावी माहौल लागिसकेछ र हाम्रो के अरे त्यो अर्कै पार्टीको भएर घन्टी छुन पनि छोडिसक्यो होइन? कि किन गौतम अङ्कलले किन छोड्नु भएको अरे?
सूर्य भएर।
सूर्य भएर। यहाँ अङ्कल चाहिँ हाम्रो घन्टी फेरि यो भनेको बालेनको क्रेज हो। सो त्यही हो भाइ, चक्चो नगर्दै देख्न सक्नुहुन्छ हाम्रो एउटा अर्डर आइसकेको छ र हामी अर्डर निकाल्नलाई आइसकेको छ। लात्तीले भक्कै हान्छ चिक्नेलाई चाहिँ, अनुहार बिगारेर बस्छ। हाम्रो सामानको अवस्था चाहिँ यस्तो छ है यहाँ मासला। के चाहिँ भएको हो त अझै? सो त्यही हो, अनि यहाँ चाहिँ दुईवटा अर्डर निकाल्नु पर्ने छ। अब हामी अर्डर निकाल्नेतर्फ लाग्छौँ।
मन्दिर जानु भाइ, टिका लाउनु।
भयो, टिका चाहिँ लागिएन ल। सो अहिले चाहिँ अघि अर्डर निकाल्दा निकाल्दा मासला वाक्क भयो। 40, 4003, 4003 छैन। कुनै कुनै यस्तो हुन्छ नि मलाई त्यो अर्डर गर्ने मान्छेहरू म्यामपाका ओढेर दिन मन लाग्छ। जुन नभएको नभएको आइटम, त्यो अलि मिसिङ भएको आइटमहरू माग्छ कि। कसम मेरो त गिद्दी दुखेर आउँछ हौ। यहाँ हेर्नु न, आध एक घन्टा भइसक्यो मलाई एउटा सामान भेटेको छैन अहिलेसम्म। पारो तातिसक्यो, कहाँ खोज्नु? यो कुन गमला हो? त्यसलाई फेरि वाइटै मात्रै चाहियो अरे क्या, लामो जस्तो। यो कुन गमला हो? 40 32। यो चाहिँ भेटेँ, एउटा आइटम भेटेँ, 12 पिस। अरू त के भेटेँ पो। सो अनि यो चाहिँ हाम्रो पहिला त्यो तल पसल तल झर्नुभन्दा अगाडि माथि हुँदाखेरि चाहिँ हाम्रो जेमको सामान सबै यहाँ हुन्थ्यो कि, भने अहिले चाहिँ तल हुन्छ। सो त्यही हो, अहिले सामान खोजेको खोजेछु, मासला कस्तो गलिसकेँ। अनि एक दुईवटा आइटम मात्रै भेट्यो। सो त्यही हो, अब यसलाई लगेर जानुपर्ने हुन्छ मैले है। अहिले चाहिँ हाम्रो मुला खाजा खाने टाइम भइसक्यो र खाजा पनि के खानु यार, आएर काम केही गरे पो भोक लाग्छ यार। सो त्यो काम चाहिँ छैन क्या हाम्रो।
कसम 100को पैसा फोकटमा खाइरहेको छौँ क्या हामीले, कामै हुँदैन पहिलो कुरो। अनि के गर्नु यार, त्यही हो। सो अनि यहाँ हल्का मिलाउने काम एक दुईवटा एक दुईवटा हुँदैछ, बिगे पो सामान खाली हुन्छ अनि मिलाउनु। सो त्यही हो, काम नभएर हल्का तनाव छ क्या, व्यापार नभएर सबैजना शिवरात्रि मनाउनु जानुभयो होला। सो त्यही भएर कोही कस्टमर पनि नआउनु भएको होला। सो ठिकै छ। यता पछाडि एकजना अङ्कल आउँदै हुनुहुन्छ जस्तो छ, सो देख्न सक्नुहुन्छ। सो हाम्रो पसलमा कस्टमर आओस् नआओस्, तर एकजना मेरो सब्सक्राइबर भाइ चाहिँ यार कसम दिउँसोभर आएको आइछ आज, होइन भाइ?
पसलै नखोली आएको थियो म।
दाइ भिडियो देखाऊँ।
उहिले देखाउने तिमी सक्दैनौ त। ए सुन न, सुन न, के थाक्लेको अटोग्राफ लिएको छ भने तिमीले? खै कहाँ देखाइदेऊ त? मेरो अटोग्राफ लिएको छ भाइले। सो त्यही हो, अब के देखाउने ल, ऊ पर रोडदेखि सट्ट ल्याएर यहाँ उहिले हान्दियो नि त, म यहीँदेखि गरिदिन्छु।
होइन, त्यो उहाँबाट।
अनि यहाँ गर न, यहाँ खुल्ला छ क्या भाइ मुला।
अनि त्यहाँ हुँदैन नि त, उता हुन्छ।
ए त्यहाँ त मुला जसले नि गरिहाल्छ नि।
अँ ब्रेकरमा क्या?
ए त्यो ब्रेकरमा कहाँ भाइ यार, यहाँ हान नि तिमी यार,
हुन्छ हुन्छ, ब्रेकरमा हुन्छ क्या?
यहाँ हान न, यहाँ हान मुला। अनि होइन म उता जानु सक्दिनँ नि त भाइ मुला, कस्तो यहाँ मुला ऊ दुखिरहेछ क्या, ऊ दुखिरहेछ, उयो हो के भन्छ त्यसलाई,
नै क्या ब्रेकरमा हुन्छ। किन? के?
डिममा देखिरहेको छु।
होइन मासाला डिममा चाहिँ फेरि यहाँ पेट दुखिरहेछ क्या।
ए
ल यहाँ हान्दैन त एकचोटि, यहाँ एकचोटि हान्दैन,
डिममा
ढाँटेको मैले,
यहाँ हान न त एकचोटि। ल ल, अनि के रे आज के हो थाहा छ तिमीलाई?
ढाँटेको क्या? थाहा छ।
के हो आज मुला भाइ तिमीलाई अबदेखि म
यता।
ए ल देखाइदेऊ, ल देखाइदेऊ। सो मेरो सब्सक्राइबर भाइले यहाँ अब विली हान्न आँटेछ है। भाइ टाउको फुट्दा म होइन है, टाउको फुट्दा म होइन नि तिम्रो डढाएँ भाइ। चेपिन्छ है, चेपिन्छ, छोडिदियो तिमीले, नसक्ने रहेछ,
के हो फुच्चे, के हो? नेट त अलिक राम्रो बोक्न हौ भने।
नसक्ने रहेछौ भाइले, सकेन, मलाई आशै मात्रै देखायो। सो दर्शकबिन अहिले त के भन्नु, अहिले त के भन्नु, अघिदेखि हामी बसेको बसेको छौँ, बसेको न त कस्टमर आउँछ न त के हुन्छ, व्यापार स्यापार पनि छैन। सो त्यही हो, अनि हामी बसेको बसेको छौँ र आज शिवरात्रि भएको हुनाले
शिवरात्रि यस्तै छ जिन्दगी। शिवरात्रि के से सबै बित्छ हाम्रो।
मैले अहिले पैसा मागेर चाहिँ लड्डु ल्याएको छु, अथवा भाङको लड्डु ल्याएको छु। दाइ त झुकेछ, त्यो भगवान्लाई चढाउनु आँटिरहेको थियो मुकेश दाइले। अनि मौसमी भाउजूले यस्तो निकाल्दा त कसैले यो त नगर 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 भन्दै थियो क्या। सो मैले चाहिँ भाङको लड्डु ल्याएको छु, अब खानुपर्ने हुन्छ, शिवरात्रि मनाउनु पर्यो नि त होइन। सो त्यही हो, अब लड्डु ल्याउँछु अनि खान्छु अनि माग्छु अनि घर जान्छु अनि सुत्छु। सो त्यही हो, त्यति नै हो। सो अहिले चाहिँ हाम्रो लड्डु आइसकेछ, आइसकेछ भने मैले ल्याएको, तर मैले खाइसकेको छु, तपाईँलाई देखाउनु पर्यो भनेको त। यसले पनि खाइसक्यो, यसले तिनवटा खाइसक्यो योसँग होइन, तिनवटा खाइछ होइन। सो त्यही हो, अब खाने चाहिँ रियाक्सन कहिले कस्तो आउँछ अहिले एकछिनमा हेरौँ है त। यो चाहिँ प्योर भाङको यहाँ हेर्नु त देख्नु सक्नुहुन्छ, पुरा ग्रिन ग्रिन छ अहिले त। अहिले चितो चितो हुँदो रहेछ।
यो घाँसै खाँदैछ त मैले।
दाना लाग्न चाहिँ खत्रै लाग्छ होला होइन,
त्यस्तो हुँदैन नि।
लाग्यो नि चितो चितो।
आमा हरियो आउँछ नि मलाई घाँसको।
के आउँछ है, तितो हुन थाल्यो अहिले त।
घाँसको क्या यो। तितै त हुन्छ त्यो, गुलियो हाल्दा त्यस्तो हुन्छ।
मलाई त मात्रै गाई
त्यो रक्सीहरू खाने बित्तिकै मात्ने, रक्सी चाहिँ खाने बित्तिकै मात्छ क्या भाइ। यो केटी कहाँको उदयपुरेको।
पानी पनि तितो हुँदो रहेछ साला, छ्या।
म बहुत गालीहरू दिन चाहन्छौँ तर हामीलाई धेरै देख्दा यस कारणले
सो त्यही हो, अब खाइसक्यो। अब अहिले रियाक्सन कस्तो हुन्छ तपाईँलाई देखाउँछु म, त्यसको लागि तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ कि। ल ल फ्यामिली, अब चाहिँ हामीले सामान केही हाल्नुपर्ने हुन्छ, सबैतिर लागिसक्यो। अनि सामान छिटो छिटो हालेर सधैँ चाहिँ घर जानुपर्ने हुन्छ ग्याङ। म टोइलेट गएर आऊँ।
डेमसारो हो।
डेमसारो कुन्चिङको टुङसुङ्गा, डेमसारो कुन्चिङको टुङसुङ्गा। सो अब हामी सामान हाल्छौँ ग्याङ।
तोडे त खरै बेच्ने फेरि हान्ने चाहिँ नि जाम बिचमा यो।
त्यही हो, मलाई विश्वको 10वटा भाषा आउँछ। सो त्यही हो, अब पहिले हामी सामान हाल्छौँ है ग्याङ। अहिले चाहिँ हाम्रो सामान हालिसक्यो गाइज। अनि यो लास्ट छ, लास्ट पिस, यसलाई त मासला म कहाँ राखौँ यसलाई? सामान चाहिँ आज कस्तो दामी मिलाएर राखिदियो क्या फेरि हामीले, खतरा हो नि त हामी त होइन। सो त्यही हो, ला यो पो ठोकिन्छ होला ए साला। फेरि भोलि चाहिँ हाम्रो छुट्टी हो है, भोलि हाम्रो ड्युटी हुँदैन। अनि भोलि पनि मिस्टर थाक्लेले नयाँ भ्लग हाल्छ, सबैजनाले माया देखाइदिनु होला है। त्यो मुला 37-38 भ्युज आउँछ, त्यो पुगेन क्या थाक्लेलाई, मुला अलिक डोज पुगेन क्या मलाई, डोज पुऱ्याउन हौ मुलाहरू। छि मुला, त्यो मुला गुगलमा गएर अरू भिडियोहरू हेर्छ भन्दा मेरो हेर न मुला, अलिकति मोटिभेसनवाला तिमीहरूलाई म फिल गराउँछु। अब हामी लाग्दैछौँ है ग्याङ। खुट्टा नधुनु म आज के तँलाई देखाउनु रे
उता बन्द भइसक्यो।
साला बन्द भइसक्यो, सौतै यता आएर कराउँदो रहेछ के भाइहरू, चोर्दै पो छ कि भनेर हेरेको होला यार, ट्रस्टै छैन क्या। सो अनि त्यही हो, अब अँध्यारो भयो त निस्किनु पर्ने हुन्छ है ग्याङ। सो अहिले चाहिँ हामी निस्किसक्यौँ। आज चाहिँ मैले ड्राइभर सल्यालाई ओइ ओइ सिधा कुदा न, यसलाई बनाएको बाङ्गो बाङ्गो कुदाइरहेको छु खालि। रमाइलो भइरहेछ आज शिवरात्रि हो, तर के हामीले त्यस्तो खाएको छैन।
50 र 75 पुग्छ त नि मुला।
अघि त्यही लड्डु मात्रै खाएको। हुन त म 75 केजी छु, यसले म हल्का बाङ्गो नि बसिरहेको छु क्या, अनि त्यही भएर नि हल्का मलाई अप्ठ्यारो अप्ठ्यारो भएर चाक चाहिँ ओ त कसरी थाम्थिस् यार, म स्पिड स्पिड कुदाइदिन्थेँ क्या यसलाई, चुप लागेर बस्थ्यो। यो चाहिँ यस्तो चाक दुख्दो रहेछ म्यासको जरो।
तैँले कति तैँले मुला अनि मलाई कति ढुङ्गातिर लान्थ्यो थाहा छ?
यो चाहिँ यसको चाक चाहिँ खत्रै रहेछ यार। डाब म तपाईँलाई भरे डाब देखाउँछु ल, कटु खोलेर। कसम लेग पिस खतरा। बिस्तारै भाइ, बिस्तारै बिस्तारै। यसले तर मलाई आज कुदायो यार, अरू बेला कुदाएको थिएन क्या, आजै कुदायो। म
तैँले मात्रै नसकेको
रोक होला, म सिधा बस्छु होला, हल्का चाक दुखे जस्तो लाग्यो। यहाँ ओह्रालोमा रोक्न अनि तलै।
के भन्छ?
ए ब्रेक चाहिँ
तैँले जानु पर्छ
खुट्टाले लाउनु पर्छ क्या फेरि, बिजोग चाहिँ त्यो छ, झन्डै ठोकायो।
ब्रेक नलागेको त्यही भएर
खतरा चाक दुख्दो रहेछ यार। तर सो त्यही हो, हामी चाहिँ अहिले केटाहरूकोमा जाँदैछौँ। अनि
हतार दुख्छ नि।
ओइ कस्तो फिला दुख्दो रहेछ। तैँले त कहाँ खुट्टा राख्छस्? यहाँ राख्छस् नि त तैँले त। आयो नाचिदियो, मैले पनि खुट्टा राख, तनाव हुँदो रहेछ पछाडि बस्न।
यसरी साइडमा
ए यसरी बस्दो रहेछ यो चाहिँ, अरे यसरी बस्थिस् त, यसलाई रमाइलो थिएछ म्याचलाई, अझै फर्म लगाएर बस्थ्यो। ओइ अनि यस्तो म त फेरि 90 पुग्ने रहेछ, म त 90 पुग्छु, जस्तै 80 थिएँ पाइडीलाई हाल्दा पनि मलाई अब यसरी पछाडि बस्नु थाल्यो भने त 90मा पुगिहाल्छ नि।
सिधै 90मा कस्तो कराउनु थाल्यो।
रमाइलो हुँदो रहेछ नि त मुला। अनि फेरि म योभन्दा राम्रो कुदाइदिन्छु क्या, यसले नराम्रो कुदाउँछ मलाई। ए यसरी सर्दा ओइ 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 आए
कस्तो दुख्छ अरे कि
लडाउनु नलडा ल, मेरो खुट्टा बाङ्गो भयो रोक्दा। कसरी सर्दिन्छ त चाहिँ। सो यसले नलडा न, ल ल ल पाडी लानु, पाडी पाडी।
ए अब नसक्नु पऱ्यो। अफरोड आयो कि सक्दिनँ
होइन लानै पर्छ तैँले, होइन लानै पर्छ, हिँड्न हिँड्न लानै पर्छ, ल हिँड्न।
सक्दिनँ। अफरोडमा पैसा हाल्नु गाह्रो छ कि।
सो अब चाहिँ हामी केटाहरूकोमा पुग्यौँ। अनि अब यसको बहिनी छ, बहिनीसँग जानुपर्ने हुन्छ। अनि त्यही हो, सबैजना इन्जोय गर्दै हुनुहुन्छ होला शिवरात्रिमा, हाम्रो त्यस्तै हो। सो अहिले चाहिँ म भर्खर रुम जाँदैछु, एक्लै छु, साइकल सल्याना छोडेर आइसकेँ। र हल्का आज चाहिँ ड्युटीबाट आउनु ढिलो भयो, किन भयो भन्दा हल्का शिवरात्रि बट त्यो त्यस्तो खाइएन, तर साथीहरूकोमा निस्किँदाखेरि हल्का ढिलो भयो क्या। सो अनि म चाहिँ यस्तो यस्तो ठाउँबाट आउँदैछु कि जुन चाहिँ यो एकदम कस्तो अँध्यारो क्या, चारैतिर अँध्यारो, अलिक टाढो टाढो घर एन्ड हुन्छ नि पिसफुल भने जस्तै। तर मलाई पहिला सानोमा यही अँध्यारो र सुनसानसँग डर लाग्ने चाहिँ अहिले ठुलो भएपछि फेरि त्यही अँध्यारो र सुनसान मन पर्दो रहेछ क्या। सो मैले साइडहरू नि, I mean त्यो लाइनहरू हुन्छ नि, त्यस्तो देखिरहेको हुन्थेँ, यस्तै भनेको। सो एकदम राइट लाग्छ त्यो चाहिँ मलाई। मलाई पनि आजभोलि यस्तै अँध्यारो सुनसान मनपर्छ। सो पहिला भने चाहिँ त्यस्तोसँग एकदम डर लाग्ने, हो हल्ला ज्यादा मनपर्ने, सो त्यस्तो हुन्थ्यो। अनि त्यही हो, एक्लै जाँदैछु अहिले चाहिँ। रुममा पनि रिसिसक्नु भयो होला दिदी, ढिलो भएर अघि नै रिसाउँदै चाहिँ हुनुहुन्थ्यो। सो त्यही हो, तर हल्का पसिना आएको जस्तो हुँदैछ क्या आज, खै किन हो। अब जानुपर्ने हुन्छ, सुतिसक्यो होला सबैजना। अब हेरौँ है त। फाइनली रुम पुग्यो, पुग्न त, तर सबैजना सुतिसके जस्तो छ। ढोका खोल्न अलिकति गाह्रो हुन्छ नि त सुतेपछि। गेटलाई कसरी खोल्नु? खोल्यो। यसलाई साइकललाई भित्र। ला मासला। बाँच्यो कि क्या हो? होइन रहेछ, बाँचे जस्तो लाग्छ। चुक्कुल त लाउनु पर्छ यसको, किनभने अस्ति मेरो लुगाहरू त चोरेछ, पसिनै पसिना भयो हेर्नु त। दिदी रिसाइराख्नु भएको छ होला जस्तो लाग्दै थियो। हेरौँ। के भन्दो रहेछन्। हल्का ढिलो त भइगयो, के गर्नु, चाडपर्व। आयम सबिन सुतेछ जस्तो छ। यताबाट बोलाउँछु। आयम। सुतेछ गाइज। सो अहिले चाहिँ म वासरुममा छु र अब हल्का ब्रस हानेर, हल्का हानेर, हल्का नुहाएर चाहिँ सो सुत्नु पर्ने हुन्छ, नत्र जिउ चिलाउँछ क्या। सो खाना खाएको कस्तो पिरो भएछ। सो त्यही हो, अब म हल्का काम गर्छु है। सो अहिले चाहिँ वासरुमबाट आइसकेर अब चाहिँ दाँतहरू हल्का ब्रस हान्यो, मुखसुख धोयो, अनि अब त सुत्नुपर्छ। आँखा कस्तो देखिरहेको छ। सो त्यही हो, अनि अब सुत्नुपर्ने छ आजको लागि यति नै भन्दै तपाईँहरूको थाकले चाहिँ उठे के अरे बिदा हुन चाहन्छ। एन्ड भिडियो अन्तिमसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। र च्यानलमा जति पनि नयाँ जोडिन्छ सबैजनाले माया देखिदिनु होला, कृपया माया भन्दै अब भोलि मेरो छुट्टी छ। सो भोलि पनि नयाँ भिडियो आउँछ। सो सबैजनाले हेरिदिनु होला।